एकजना मित्रले मलाई बडो तात्विक र अहम महत्त्वपूर्ण प्रश्न सोध्दै के भन्नुहुन्छ भने, गुरुजी तपाईँको अनुभवी दृष्टिकोणबाट हेर्दा सबैभन्दा महत्त्वपूर्ण ग्रह कुन हो र तपाईँले त्यसरी महत्त्वपूर्ण ठानेको त्यो ग्रहलाई कसरी हामीले हाम्रो जीवनको सफलतासँग जोडेर त्यसको ग्रह दोष व्यवस्थापन गर्दै हामीले चौर सफलतालाई प्राप्त गर्न सक्दछौँ भनेर एकजना मित्रले सोध्नु भएको छ। यस सन्दर्भमा विचारणीय कुरा के हो भने नवै ग्रहहरू आफ्नो ठाउँमा उत्तिकै महत्त्वपूर्ण छन्। यो सृष्टिमा कुनै पनि कुरो ज्यादा महत्त्वपूर्ण र कम महत्त्वपूर्ण भन्ने हुँदैन। सबै चिजको आफ्नो ठाउँमा उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। यस दृष्टिकोणले हामीले ग्रहमा पनि उच्च नीचको त्यस्तो कुनै भेद गर्नु हुँदैन। तर जसरी हामीले पञ्चतत्त्वमा सबै पञ्चतत्त्व महत्त्वपूर्ण हुँदा हुँदै पनि हामीले अग्निलाई प्राधान्यता दियौँ, त्यसै गरी हाम्रो जीवनको सर्वाङ्गीण विकासको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ मेरो दृष्टिमा सर्वाङ्गीण महत्त्वपूर्ण ग्रह भनेको चाहिँ बुध ग्रह हो। किन बुध ग्रह हो भने पहिला त म यसका केही कारणहरू भनौँ। बृहस्पति जस्तो ग्रह यसले अध्यात्मलाई बढी प्रधानता दिन्छ। शुक्र जस्तो ग्रह यसले भोग विलासलाई बढी महत्त्व दिन्छ। सूर्य जस्तो ग्रहको राजा यसले अधिकार र अहङ्कारलाई बढी प्रधानता दिन्छ। यसरी सबै ग्रहमा केही न केही पुच्छरहरू जोडेका पाइन्छन्। तर विशेषतः तीनवटा विशेषता हेरौँ बुध ग्रहका, जो साह्रै अहम महत्त्वपूर्ण छन्। पहिलो कुरा त के हो भने बुध ग्रह भनेको शुभ अशुभ पापी सबै ग्रहहरूसित उत्तिकै मिलिदिन्छ। राहुसित पनि मिलिदिन्छ, शनिसित पनि मिलिदिन्छ, बृहस्पतिसित पनि मिलिदिन्छ, शुक्रसित पनि मिलिदिन्छ। यसैले मिलनसारिताको मात्रा यदि कसै कुनै ग्रहमा सर्वाधिक ज्यादा छ भने त्यो बुध हो। अर्को त अन्य ग्रहहरूको तुलनामा बुध मात्र एउटा यस्तो ग्रह हो जो आफ्नै घरमा मात्र उच्चको रहन्छ। बृहस्पति जस्तो ग्रह चन्द्रमाको घरमा कर्कटमा गएर उच्चको हुन्छ, मंगल जस्तो ग्रह शत्रु शनिको घरमा गएर उच्चको हुन्छ, तर बुध चाहिँ आफ्नै घर कन्यामा स्वगृही र उच्चको हुन्छ। अर्को कुरा, हाम्रो जीवनमा हामीले आर्जन गर्नुपर्ने चतुर्भुज जुन पुरुषार्थहरू छन्, धर्म, अर्थ, काम र मोक्ष, यी चारैवटालाई सन्तुलित रूपमा लिएर अगाडि बढ्ने ग्रह भनेको त वास्तवमा नौ ग्रहहरूमध्ये बुध मात्रै हो। त्यसले गर्दा सबै ग्रह महत्त्वपूर्ण हुँदा हुँदै पनि मैले चाहिँ बुध ग्रहलाई बढी प्रधानता दिने गरेको छु। अब यसैमा जोडिएर यहाँको अर्को प्रश्न छ, तपाईँले यसरी प्रधानता दिनुहुने ग्रहलाई चाहिँ कसरी हाम्रो जीवनमा बहु उपयोगी बनाउन सकिन्छ र हाम्रा सबै उद्देश्यहरूलाई सिद्ध गर्दै ग्रह दोषलाई व्यवस्थापन गर्न सकिन्छ भनेर सोध्नु भएको छ। यो सन्दर्भमा पनि म एउटा सजिलो उपाय यहाँहरूलाई सिकाउन चाहन्छु। बुध ग्रहको प्रत्यक्ष सम्बन्ध अलैँचीसित हुन्छ। हामीले केवल अलैँचीलाई ठिक ढङ्गले उपयोग गर्न सक्यौँ भने बुध ग्रहलाई हामीले सर्वाङ्गीण रूपमा हाम्रो जीवनका हरेक आयाम र पक्षहरूमा समुचित रूपमा व्यवस्थापन गर्दै बुध ग्रहबाट राम्रो सुन्दर फल लिन सक्दछौँ। जस्तै उदाहरणको लागि अलैँचीको दानालाई हामीले एउटा लकेट अथवा केही त्यस्तो बनाएर हाम्रो घाँटीमा धारण गर्ने गर्यौँ भने त्यसले साह्रै राम्रो व्यक्तित्व प्रदान गर्दछ। त्यसै गरी कुनै धार्मिक स्थल, मठ, मन्दिर, गुम्बा, मस्जिद यस्तो भवनको छायाले चर्चेको स्थानमा त्यस्तो छायामा लगेर अलैँचीलाई राखिदिने गर्यो भने बुध ग्रहले सम्पत्ति अभिवृद्धि गरिदिने काम गर्दछ। हामीले एउटा औँठी बनाएर त्यो औँठीमा अलैँचीको दाना राखेर कान्छी औँलामा लगाइदिने हो भने त्यसले हाम्रो पुरुषार्थ, सामर्थ्य र पराक्रमलाई बढाइदिन्छ। त्यसै गरी अलैँचीलाई पानीमा बहाउँदा घर, जग्गा, जमिन, सवारी साधन, सुख जस्ता विषयमा हामीलाई शुभता र अनुकूलता प्राप्त हुने गर्दछ। त्यसै गरी शिक्षक, विद्यार्थी जस्ता व्यक्तिहरूलाई अलैँची दान गरिदिने गर्यो भने यसले हाम्रो विद्यामा र सन्तान सम्बन्धी मामलामा राम्रो मद्दत पुर्याउँदछ र हामीलाई अपेक्षित प्रकृतिको सन्तान लाभ प्राप्त हुन सक्दछ। त्यसै गरी कुवा अथवा इनार जस्तो स्थानमा हामीले अलैँचीलाई खुत्रुक खुत्रुक झारिदिने गर्यो कहिलेकाहीँ अथवा विशेष गरी बुधबारको दिनमा भने यस्तो अवस्थामा हामीलाई रोग निर्मूल गर्नमा र असाध्य रोगबाट बाहिर निस्कँदै तथा शत्रुलाई नियन्त्रणमा राख्नमा पनि हामीलाई अलैँचीले बुध ग्रह मार्फत मद्दत पुर्याउँदछ। हामीले जमिनमा अलैँचीलाई गाडिदिने गर्यो भने जीवनसाथीबाट राम्रो प्रेम, राम्रो दाम्पत्य सम्बन्ध प्राप्त हुने र आफूले चाहे जस्तो जीवनसाथी प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। त्यसै गरी कुनै श्मशान जस्तो स्थान जहाँ लासलाई सद्गत गरिन्छ हो त्यस्तो स्थान, जस्तै आर्यघाट जस्तो एउटा कुनै स्थान, त्यस्तो स्थानमा हामीले अलैँचीलाई त्यहाँको जमिनमा यसो लगेर छोडिदिने गर्यो भने त्यसले हामीलाई अनुसन्धान गर्न सक्ने सामर्थ्य बढी बढाइदिन्छ।
पारमार्थिक लाभ प्रदान गर्दछ। गूढ रहस्यका विषयहरूमा हामीलाई धेरै ठुलो ज्ञान प्रदान गर्दछ। मन्दिरमा लगेर हामीले अलैँचीलाई दान गर्ने गर्यो भने त्यस्तै वैदेशिक यात्रा प्रदान गर्ने, वैदेशिक सेटलमेन्ट हुनमा हामीलाई मद्दत गर्ने र पारिवारिक एकता र सुमधुरता कायम गर्नमा साह्रै मद्दत पुर्याउँदछ। त्यसै गरी कुनै सरकारी आवास भवनको छायाले चर्चेको स्थानमा अलैँचीलाई राखिदिने गर्यो भने हाम्रो जीवनको उद्देश्य सिद्ध गर्न, क्यारियरलाई प्राप्त गर्न, राम्रो किसिमको प्रोफेसनलाई र पेसा रोजगार व्यवसाय सम्बन्धी राम्रा अवसरहरू प्राप्त गर्नमा हामीलाई मद्दत पुर्याउँदछ। त्यसै गरी दाजुभाइ अथवा साथीभाइलाई, अझ विशेष गरी दाजु नाता पर्ने व्यक्तिलाई हामीले अलैँची दिने गरेमा त्यसले हाम्रो दैनिक आम्दानी, पेसा रोजगार व्यवसाय सम्बन्धी विषयमा र धन आर्जन गर्ने सन्दर्भमा हामीलाई ठुलो मद्दत पुर्याउँदछ। र त्यसै गरी घरको छतमा लगेर अलैँचीलाई राखिदिइरहने गरेमा त्यसले हामीलाई विदेश यात्रा गराउने अनि पारमार्थिक लाभहरू प्रदान गर्ने लगायतका विविध किसिमका शुभताहरू हामीलाई प्रदान गर्दछ। यसरी बुध ग्रह मार्फत हामीले हाम्रो जीवनको सर्वाङ्गीण विषय र पक्षमा शुभता प्राप्त गर्नको निम्ति हामीले अलैँचीलाई प्रयोग गरेर अपेक्षित लाभ लिन सक्दछौँ र बुध ग्रहलाई सधैँ हामी समुचित रूपमा व्यवस्थापन गरिरहन सक्दछौँ।